मान्य सदस्यहरू, मतदानको प्रयोजनको लागि बन्द गरेका ढोकाहरू खोल्न अनुमति दिन्छु। मान्य सदस्यहरू, अब म मत विभाजनको परिणाम घोषणा गर्दछु। मान्य सदस्यहरू, बागमती प्रदेश सभामा 110 जना मान्य सदस्यहरू रहेको बेहोरा जानकारी गराउँदछु। मान्य सदस्यहरू, आजको मतदानमा उपस्थित मान्य सदस्यहरूको सङ्ख्या 92 रहेको छ। मान्य सदस्यहरू, माननीय मुख्यमन्त्री श्री इन्द्रबहादुर बानियाँले नेपालको संविधानको धारा 168 को उपधारा 4 तथा प्रदेशसभा नियमावली 2074 को नियम 143 को उपनियम 4 बमोजिम आफूमाथि प्रदेशसभाको विश्वास छ भनी राख्नुभएको विश्वासको मत सम्बन्धी प्रस्तावको पक्षमा अर्थात् हुन्छ भन्ने पक्षमा जम्मा 63 मत, प्रस्तावको विपक्षमा अर्थात् हुन्न भन्ने पक्षमा जम्मा 22 मत र प्रस्तावको तटस्थ रहनुहुने अर्थात् मत दिन्न भन्ने पक्षमा जम्मा 7 मत परेको छ। मान्य सदस्यहरू, माननीय मुख्यमन्त्री श्री इन्द्रबहादुर बानियाँले नेपालको संविधानको धारा 168 को उपधारा 4 तथा प्रदेश सभा नियमावली 2074 को नियम 143 को उपनियम 4 बमोजिम आफूमाथि प्रदेश सभाको विश्वास छ भनी राख्नुभएको विश्वासको मत सम्बन्धी प्रस्तावको पक्षमा 63 मत परेको र उक्त सङ्ख्या प्रदेश सभामा तत्काल कायम रहेको सम्पूर्ण सदस्य सङ्ख्याको बहुमत भएकोले माननीय मुख्यमन्त्री श्री इन्द्रबहादुर बानियाँले आफूमाथि प्रदेश सभाको विश्वास छ भनी राख्नुभएको विश्वासको मत सम्बन्धी प्रस्ताव बहुमतले पारित भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, माननीय मुख्यमन्त्री श्री इन्द्रबहादुर बानियाँले प्रदेश सभाबाट विश्वासको मत प्राप्त गर्नुभएकोमा हार्दिक बधाई ज्ञापन गर्दछु र कार्यकालको सफलताको शुभकामना पनि व्यक्त गर्दछु।